दर्शकवृन्द नमस्कार। आजको अपडेटमा हामीले लिएका छौँ सुशीला कार्की र आर्जु राणा बीच गोप्य भेटघाट भएको छ। गोप्य भेटघाट भइसकेपछि आज मात्रै जेनजीका अगुवा मानिने मिराज ढुङ्गानालाई पनि पक्राउ गरिसकेको छ। जेनजीका लिडरहरूलाई धमाधम सुशीला कार्कीको सरकारले पक्राउ गरिरहेका छ। गोप्य भेटघाट आखिर आर्जुसँग आखिर सुशीला कार्कीले के के गरिन्, यस विषय पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्ने नै छौँ। त्यो सँगै रबि छुटाउनको लागि आन्दोलन गर्ने चेतावनी डीपी अर्यालले गरेका छन्। अब जति सक्दो छिटो रविलाई छुटाउनु पर्छ भन्दै डीपी अर्यालले भनेका छन्। आखिर के के भनेका छन्, आखिर के कस्तो तयारी गरिरहेका छन् डीपी अर्याल भन्ने विषयमा पनि चर्चा रहनेछ। आज धेरै जेनजी अगुवा पनि लिडरहरू पनि पक्राउ परेका छन्। यी यस्तै विषयमा पनि चर्चा परिचर्चा र तपाईँलाई जानकारी प्रस्तुत गर्नेछौँ। आउनु दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला प्रधानमन्त्री सुशीला कार्कीले सरकार चलाइरहेकी छिन्, तर अहिले सरकारमा गइसकेका नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्कीको भेटघाट भने चलिरहेको छ। अझै पनि सुशीला कार्की र आर्जु राणा देउबाको गोप्य भेटघाट भएको छ। आर्जु राणा देउबालाई काठमाडौँबाट बाहिर जान अनुमति छैन भने तापनि आर्जु राणा देउबालाई भने सिङ्गापुरसम्म पुगाएको थियो सुशीला कार्कीको सरकारले। सुशीला कार्कीले अझै उनै आर्जु राणालाई अझै पनि भेटघाट गरेर आखिर के के गर्ने, कुन कुन तरिकाले अगाडि जाने भन्ने कुरा गोप्य भेटघाट गरेसँगै आज हिजो र अस्ति दुई दिन अगाडि सुशीला कार्की र आर्जु राणाको गोप्य भेटघाट भएको थियो प्रधानमन्त्री निवास बालुवाटारमै भने आज जेनजीका लिडरहरू पक्राउ परे। आर्जु राणा, शेरबहादुर, केपी शर्मा ओली, रमेश लेखक पक्राउ हुनुको साटो यता जेनजीका मिराज ढुङ्गाना पक्राउ परेका छन्, जेनजीका लिडरहरू पक्राउ परेका छन्, सिंहदरबार जलाउने 5 जना व्यक्ति पक्राउ परेका छन्। ल, सिंहदरबार जलाउने व्यक्ति 5 जना त पक्राउ गर्नुपर्छ, तर मिराज ढुङ्गानाले किन पक्राउ गरियो? जनताका आवाजहरू बोल्दाखेरि, जनताका आवाजहरू सरकारसम्म पुर्याउँदाखेरि आखिर मिराज ढुङ्गालाई पक्राउ गर्नुपर्ने कारण के छ? सुशीला कार्कीको सरकार पनि सोध्न चाहन्छौँ। सुशीला कार्कीको सरकार पनि यति बेला ओलीकै पारामा ढल्किसकेको छ, ओलीकै शैलीमा अगाडि बढिरहेको छ। अझै पनि हातेमालो गरिरहेकी छिन् सुशीला कार्की पनि। सुशीला कार्की, ओम प्रकाश अर्याल, आर्जु राणा देउबा अनि रमेश लेखक ओली मिलेर गोष्ठ मिलाइरहेका छन्। अझै पनि सरकार तिनैको आउँछ, तिनै हुन्छन्, त्यसपछि उस्तै देश पहिला जे थियो त्यस्तै बन्छ, हरिकङ्गाल बन्ने भयो। यता रविलाई छुटाउनको लागि डीपी अर्याल निकै लागि परिरहेका छन्। डीपी अर्यालले भनेका छन् कि 24 गते, भदौ 24 गते जुन घटना भएको थियो, घटनामा त्यहाँका 7 जना प्रहरीहरू साँची बसेका थिए। जिल्ला अदालत काठमाडौँबाट पनि निवेदन आएको थियो, त्यहाँ प्रशासकको पनि निवेदन छ, जेलरको पनि हस्ताक्षर छ। सबैले साँची समेत राखेर रवि लामिछाने छुटेका हुन्। रवि लामिछाने नियमपूर्वक छुटेर पनि अझै जेलमा छन्। रवि लामिछाने अहिले बाहिर हुनुपर्ने हो भन्दै यति बेला डीपी अर्याल तातेका छन्। डीपी अर्यालले भनेका छन् कि यदि चुनावभन्दा पछाडि रविलाई छुटाउन कोसिस गर्छ भने महँगो साबित हुनु पर्ला, चुकाउनु पर्ला सरकारले भन्दै यति बेला सुशीला कार्कीको सरकारलाई, ओम प्रकाशलाई डीपी अर्यालले च्यालेन्ज दिइरहेका छन्। रबि छुटाउनको लागि अब डीपी अर्याल आन्दोलन गर्ने भएका छन्। चुनावभन्दा अगाडि नै जसरी पनि रवि लामिछानेले छुटाउने र त्यसपछि चुनावमा लाने विचार चाहिँ डीपी अर्यालले गरिरहेका छन्। डीपी अर्याल अहिले आफ्नो सभापतितिर निकै आकर्षण भइरहेका छन्, लागि परिरहेका छन्। कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने, कसरी एक ढिक्का बनाउने र कसरी नयाँ शक्तिलाई एक ढिक्का बनाएर नयाँ शक्तिको सरकार निर्माण कसरी गर्ने भन्ने कुरा चाहिँ यति बेला डीपी अर्यालले निरन्तर लागि परिरहेका छन् भने रवि लामिछाने जेलबाट कसरी छुटाउने न सरकारबाट भनेर अहिले तमाम दृष्टिकोणले डीपी अर्यालले भनिरहेका छन्। यतापट्टि आज दिनभरि मिराज ढुङ्गाना, जेनजीका मागहरू उठाउने मिराज ढुङ्गानालाई पक्राउ गरेको छ। जब सरकारले आन्दोलन गरिरहेको छ, विशेषतया त आन्दोलन भइरहेको गृहमन्त्री ओमप्रकाश अर्यालले सुशीला कार्की विरुद्ध, ओमप्रकाश अर्याल विरुद्ध, यी दुई विरुद्ध भइरहेको छ। किनभने ओलीलाई पक्राउ गरेन, रमेश लेखकलाई पक्राउ गरेन, देउबा आर्जु राणालाई पक्राउ गरेन, तर कसलाई पक्राउ गर्यो भने निकोलस भुसालले, जनताका आवाज उठाउने निकोलस भुसाललाई पक्राउ गरियो। त्यसपछि दुर्गा प्रसाईलाई पक्राउ गरियो। दुर्गा प्रसाईले पनि के भनेछन् भने बिचरा डरेछन्। दुर्गा प्रसाई जेलमा राखिसकेपछि, पक्राउ गरिसकेपछि र बाहिर आन्दोलन नगर्ने भनेर सम्झौतामा बाहिर निकालिदिएको रहेछ सुशीला कार्कीको सरकारले। र त्यसपछि अब बाहिर निस्किसकेपछि अब चुनाव नगर्ने, चुनाव होइन आन्दोलन नगर्ने भनेर घोषणा समेत गरिसकेका छन्। जुन जुन ग्यास, खानेपानी, रासन किन्नु भएको थियो त्यो खानु सकिन्छ सकिँदैन, बिग्रेको छैन, अझै पनि तपाईँले नै किन्नुभएको, तपाईँको पैसा हो, तपाईँले नै युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, खानुहुन्छ, केही पनि बिग्रेको छैन, आन्दोलन हुँदैन भनेर दुर्गा प्रसाईले भनिसकेका छन्। दुर्गा प्रसाई जसरी दुईवटा कुरा फेर्ने व्यक्तिलाई त यो ठिकै गर्यो, जे हुन्छ देखा जाएगा भन्ने सम्मलाई भयो। तर निकोलस भुसाललाई पक्राउ गरेको छ, यता आर्जु राणा देउबालाई पक्राउ गर्नुको साटो, अनुसन्धान गर्नुको साटो, सोधपुछ गर्नुको साटो हो। अहिले त आयोगलाई समेत सेनाहरूले हामी बयान दिन्नौँ भनिसकेका छन्। कस्तोसम्म धम्की हेर्नुहोस् त। अझै पनि सरकार उही तालमा जाँदैछ। सुशीला कार्की र आर्जु राणाको गोप्य भेटघाटसँगै मिरा ढुङ्गा पक्राउ परेका छन्। गोप्य भेटघाट त भयो सुशीला कार्की र आर्जुको, आर्जु आखिर के के भएको रहेछ त्यो गोप्य भेटघाटमा सिधै मिरा ढुङ्गालाई पक्राउ गर्नुहोस्, जेनजीका अगुवाहरूलाई पक्राउ गर्नुहोस्, जेनजीका लिडरहरूलाई पक्राउ गर्नुहोस् भनेर सिधै आदेश आएको रहेछ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। दर्शकवृन्द, यति बेला देशमा राजनीतिक बिथोलिएको छ, राजनीतिक तहल्का भइरहेको छ, चुनाव नजिकै छ, चुनाव कसरी हुने सम्भावना अझै पनि देखिएको छैन। चुनाव 21 गते नै हुन्छ फागुन भन्ने कुरा अझै पनि टुङ्गो लागेको छैन। टुङ्गो त लागे पनि, डेट फिक्स गरे पनि अझै पनि त्यस्तो चुनाव हुने माहौल देखिरहेको छैन। देशभरिका नेताहरू एमाले, काङ्ग्रेस, माओवादीहरू जहाँ गए त्यहीँ लखटिरहेका छन्, कुटिरहेका छन्। हेर्नुहोस् त, अब कहाँबाट देश विकास हुन्छ? देशको चुनाव हुने अवस्था छैन। जबसम्म यो सरकार, अन्तिम सरकारले यी नेताहरूलाई एक एक गरी अनुसन्धान गरी कटघरमा ल्याउँदैन तबसम्म नेपाली जनताहरू चुनाव हुन दिँदैनन् दर्शकवृन्द। किनभने यतिका धेरै वर्षसम्म नेपाली जनताहरूले सहिएको छ, ठुलो त्याग बलिदानका कारण जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनपछि चाहिँ अब नेपाली जनताहरूको मन जोस जागर उब्लिएको छ, सबैले सोचिसकेका छन् अब एमाले, काङ्ग्रेस र माओवादीलाई हामी भोट हाल्दैनौँ, हामीले हाल्छौँ त केवल नयाँ शक्तिलाई हाल्छौँ, राम्रो काम गर्नेलाई हाल्छौँ, राम्रो काम गरेकोलाई हाल्छौँ, तर अब यिनीहरूलाई हाल्दै हाल्दैनौँ भन्दै उनीहरूले भनिसकेका छन्। त्यसै गरी मैले भने रविलाई छुटाउनको लागि आन्दोलन गर्दैछन् डिपी अर्याल। मैले जानकारी प्रस्तुत गर्ने हाले उहाँले भन्नुभएको छ कि रविलाई चुनावभन्दा अगाडि छुटाउनुपर्छ, सत्यतथ्य छानबिन गर्नुपर्छ, छिटो गर्नुहोस् भन्दै भनिसकेका छन्, चेतावनी समेत दिइसकेका छन् भने यदि चुनावभन्दा पछाडि छुटाउने कोसिस गर्छ भने तपाईँलाई सिधै म चुनौती दिन्छौँ कि आन्दोलन गरेर जसरी भए पनि रवि लामिछानेलाई छुटाएर छोड्छौँ भन्दै डिपी अर्यालले भनेका छन्। हवस् त फेरि हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। हवस् नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।